हेलो, गुड मर्निङ, नमस्ते। यतिखेर म आफ्नै होटल एन्ड रेस्टुरेन्ट मा छु र यतिखेर अहिले बिहानको 4 बज्यो। आज यात्रा मेरो काठमाडौँको हुँदैछ गाइजहरू। आफ्नो पर्सनल कामले गर्दा म इमर्जेन्सी काठमाडौँ जानुपर्ने भएको हुनाले म चाँडै उठेर यहाँ पोखरसम्म गाडीमा जान्छु। गाडी एयरपोर्टमा राखेर ठक्क फ्लाइटमा काठमाडौँ 12 आइपुग्न पर्ने भएको हुनाले म इमर्जेन्सी चाँडो उठिने। भान्जा हुनुहुन्छ रोशन भान्जा र म। अब रोशन भान्जाको र मेरो यात्रा काठमाडौँ हुँदैछ गाइजहरू। गाडी पनि रेडी भइसकेको छ गाइजहरू। साथमा अहिलेसम्म मलाई साथ दिँदै आउनुभएको छ भान्जाले। अब भान्जाको यात्रा काठमाडौँको हुँदैछ है। ल है भान्जा, हाम्रो धेरै लामो समयपछिको यात्रा सँगै हुँदैछ होइन भान्जा?
खेलपुरमको यात्रा।
खेलपेरामको यात्रा सधैँभरि खेलपेरामको यात्रा भन्दै आज फेरि आफ्नो व्यस्तको यात्रा है गाइजहरू भन्दै यात्रा हामी यात्रातिर लागिसक्यौँ है गाइजहरू भन्दै अब घरबाट निस्किन्छौँ है गाइजहरू। ल है गाइज, हामी घरबाट निस्किसकेका छौँ। अहिले यतिको यात्रा अँध्यारो छ है। म भान्जाको यात्रा पनि निकै
व्यावसायिक यात्रा आज चाहिँ
लामै भयो, लामो समय भयो कि होइन भान्जा?
धेरै पछिको।
हामी अब खेलप्रेमको यात्रा अब सधैँभरि सँगसँगै गरिन्थ्यो। अहिले अब के गर्ने, व्यस्तताका कारणले गर्दा अब निस्किन पाइन्न। भान्जा हुँदा म हुनु पऱ्यो, म हुँदा भान्जा हुनु पऱ्यो, हिजो गाह्रो छ हजुर। हामी घरबाट निस्किसक्यौँ है। यतिखेर हामी भैँसेको पुलमा, पक्की पुलनिर प्रवेश गर्दैछौँ गाइजहरू। नाइट गाडी आ गया, दुईवटा हान्नु एउटै छ। ल यतिखेर काठमाडौँदेखि नाइट गाडी पनि आइसकेको छ है गाइजहरू। नाइट गाडी
अर्को त्यो नयाँ छ नि, यो त बिजोग गएछ नि बाटोमा त।
मकालु नि
त्यो अर्को नयाँ हालेको नि अहिले पुरै त्यो छुनी छ क्या बाटो।
तल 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 छ होइन,
अल्छी फलाना अस्ति ढुङ्गा हाल्दै छ।
त्यही भएर ढिला आउँदो रहेछ त है गाडी।
ए पुरै त्यस्तै गर्दै रहेछ क्या।
ल है गाइस, हामी यात्रामा निरन्तर छौँ।
रानी महल भन्ने
हेलो गाइस, यतिखेर म हटिया बजारमा प्रवेश गर्दैछु है। हटिया बजारमा है अहिले बिहानको ठिक 4 बज्यो, सुनसान छ गाइजहरू। गाइस, हामी यतिखेर हटिया बजार पनि काटिसकेका छौँ है, काटिसकेका छौँ। हामी बिच बिचमा फेरि आउनेछ है गाइसहरू भन्दै आजको यात्रा काठमाडौँतिर है, मामा भान्जाको यात्रा काठमाडौँतिर है गाइसहरू। हेलो गाइस, हामी यतिखेर भ्युटार प्रवेश गर्दैछौँ है।
पहाड छ।
कति बजी उज्यालो हुन्छ अरे? 6 बजे
सब कता जेलमा त खाली
उज्यालो बालु काटिन्छ होला होइन मान्छे।
यो नागरिकतावाला।
ल यतिखेर हामी गलकोटको गेटमा प्रवेश गरिसकेका छौँ है गाइस, तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ त पानी त जम्छ होला यार है, चिसाले त।
त्यो बेला त माथि माथि त
कसले भन न, यहाँ भ्यू टावरमा त चिसाले त मरिन्छ भनेर मान्छे।
सिसी बन्छ होला क्या माथि माथि।
यहाँ त रौसी खाएर बस्ने भने त एकछिन छोडिहाल्छ होला।
बाहिर ल्याएर एकछिन पल्टाइदिनुपर्छ ग्राहकलाई। काट छोड्छ यो त।
ल गाइज, हामी यतिखेर भ्यू टावरको बजारमा छौँ है। यो सुनसान छ है। रातको ठिक 4:30 बजेको छ यतिखेर बिहानको। भन्दा हामी फेरि पनि भिडियोमा जोडिनेछौँ है गाइजहरू।
बाटो छैन फेरि।
हेलो गाइज, हामी बागलुङ बजारलाई छाडेर अघि हिँडिसकेका छौँ। हामी बिचबाट हिँड्यौँ भने बागलुङ बजारको बाटो गइन्थ्यो भनेपछि हामी तल्लो तल्लो साइड हुँदै हामी बाङ्गे चौर निस्किन लागिरहेका छौँ। यतिखेर हाम्रो यात्राको क्रम जारी नै छ गाइजहरू। भन्दै हामी यो भित्र बजारबाट भन्दा पनि बाहिर बजारबाट हिँडिसकेका छौँ है, निस्किसकेका छौँ गाइजहरू। अब हामी यहाँ करिब करिब 1.5 घन्टामा पोखरा पुग्नेछौँ गाइजहरू। अब हामी टक्क नयाँ पुलतिर गएर तातो पानी खाने, चिया खाने अनि लाग्नेछौँ गाइजहरू। हामी बिहान बिहानै उठेर केही नखाइकन दुग्रेका छौँ है गाइजहरू। हेलो गाइज, यतिखेर हामी बाङ्गे चौरतिर प्रस्थान गर्दैछौँ गाइजहरू। यतिखेर तपाईँले देख्न सक्नुहुनेछ बागलुङ भगवती माईले रक्षा गरून् भन्दै बागलुङको कालिका मन्दिरलाई बिहान बिहानै मर्निङ वाकको कार्यक्रम जारी छ है। सबैमा बसेर बिहान बिहान उठेर मर्निङ वाक गरेर होइन, बरु गाउँघरमा बसेर एक डोका घाँस काटे त भैँसीले दिन त कालिका माईले रक्षा गरिदिनु होला, जय कालीमाती भन्दै हाम्रो यात्रा निरन्तरता छ है गाइजहरू। तपाईँले देख्न सक्नुहुनेछ बागलुङ जिल्लाको सबभन्दा लामो पुल।
त्यो लाइटले गर्दा कस्तो सुन्दै है।
ट्र्याक्टर दाम देखिएर। हेलो गाइज, हामी घरबाट ननस्टपको यात्रा। अहिले हामी यतिखेर नयाँ पुल आएर यसो खाजा खाने कार्यक्रम गर्दैछौँ। चिया र पानी खाएर जाने निर्णय गरेका छौँ है गाइजहरू। हामी चिया र पानी खाएर हाम्रो यात्रा लाग्नेछ है गाइजहरू। देख्न सक्नुहुन्छ पानी पनि नखाइकन दुक्रा दुक्रा गरेको थियौँ। अब हामी पानी सानी खाएर चिया सिया खाएर हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ है गाइजहरू। हेलो गाइज, हामी यतिखेर हेम्जाको भाइरल रोडमा प्रस्थान गरिसकेका छौँ है गाइजहरू। हामी सरासर नयाँ पुल चिया पानी खाएर त्यसपछि रफ्तारमा हिँडिरहेका छौँ है गाइजहरू। यतिखेर हामी के अरे हेम्जाको भाइरल रोडमा है। भान्जाको यात्रा है, धेरै लामो समयपछि हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ है। आफ्नो व्यावसायिक कामको लागि हामी काठमाडौँतिर यात्रा गर्दैछौँ गाइजहरू। अहिले त्यस्तै त्यस्तै छ हजुर, अब दुकुरा दुकुर भएको छ गाइजहरू। आफ्नो व्यस्तताका कारणले गर्दा खेलाडी भाइहरूको पछि पछि लाउन पनि सकेको छैन। हामी आफ्नो एकदम इमर्जेन्सी काम भएको हुनाले हाम्रो।
हाम्रो गलकोट भलिबल टिमलाई, पालिकाको टिमलाई गोर्खातिर प्रस्थान गरेका छौँ। हिजोदेखि, हिजो नाइटमा उनीहरूलाई उता पठाएर हामी यता काठमाडौँतिर जाँदैछौँ। हाम्रो टाइम मिलेसम्म हामी गोर्खा जानेछौँ, नभए हामी भाइहरू खेलेर आउनेछन् होइन भन्दै हाम्रो यात्रा काठमाडौँतिर हुँदैछ है गाइजहरू। इमर्जेन्सी काम भएको हुनाले हामी बिहानै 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 उठेर निक्लेको। मिलेसम्म हामी उतैबाट काठमाडौँ फर्केर हामी गोर्खा पुग्नेछौँ है गाइजहरू। हेम्जाको भाइरल रोडमा छौँ है। हेलो गाइज, यतिखेर हामी पोखरा प्रवेश गरिसकेका छौँ है। पोखरा भ्यालीमा प्रवेश गरिसकेका छौँ। हामी करिब करिब 2 घन्टा 25 मिनटमा गलकोटदेखि यहाँ आइपुग्यो है। हाम्रो ठिक 9:30 बजेको फ्लाइट छ, त्यस कारणले हामी एकदम रफ्तार रफ्तारमा आइसक्यौँ। अब हामी फाइनल्ली पोखरा आइसक्यो। अब आएपछि अब नयाँ बजार गएर यो गाडीको ग्यारेजमा गाडी छोडेर हामी गाडी बनाउन रिपेयरिङको लागि हालेर ग्यारेजमा छोडिदिएर हामी यात्रा फ्लाइटमा काठमाडौँ हुनेछ है। हाम्रो मामा भान्जाहरू गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ, यतिखेर हामी पोखरा पनि आइसकेका छौँ, सकियो है। सेकुवा कर्नर यही साइडमा होइन भान्जा भएको, कतादेखि हिँड्ला हँ? ए अस्ति खोज्यो खोज्यो यो ए बेर ल ल है गाइस, हामी यता अब नयाँ बजारतिर लागिसक्यौँ है। हेलो, म फाइनल ग्यारेजमा आएर गाडी यहाँ ठ्याक्कै यसरी पार्किङ गरेर गाडी बनाउने जिम्मा हाम्रो परेश भाइलाई, मेरो एकदम भरपर्दो मिस्त्री भाइ, लामो समयसम्म काम गरिरहेको छु होइन। भाइको विश्वासमा मैले काम गरिरहेको छु, भाइलाई धेरै धेरै धन्यवाद। र मेरो अर्को गाडी पनि यहाँ रेडी भइसकेको छ है, फाइनल पेन्ट रेडी भइसकेछ। अझ 5 दिन लाग्छ दाइ भने परेश भाइले। 5 दिनपछि म यो गाडी लिन आउनेछु है गाइजहरू, मेरो नयाँ गाडी। ल अब गाडी यहाँ पार्किङ गरेर म यात्रातिर लाग्नेछु है, मेरो गन्तव्यतिर। मेरो यो अहिलेको नयाँ गाडी। हेलो गाइस, हामी ट्याक्सी बोलाएर पनि ट्याक्सी गुरुजी आउनुभयो, आएर पनि हामी भान्जा यता हुनुहुन्छ, म यहाँ छु। अब सर र एयरपोर्टतिर लाग्यो है गाइजहरू। हाम्रो गाडी ग्यारेजमा राखेर होइन, गुरुजीको गाडी बोलाएर गुरुजी गाडीमा एयरपोर्टतिर लाग्यो है। हेलो, हामी फाइनल्ली एयरपोर्टमा प्रस्थान गर्दैछौँ।
आएर नि फाइनल्ली टिकट ल्याएर बसिसकेको छौँ है। अब हाम्रो कति बजेको छ अरे भन्छ? 9:20 8:30 को
9:20।
ल है, फाइनल टिकट ल्याएर मामा भान्जा बसिसकेका छौँ है गाइस। ल है, हामी फाइनल्ली एयरपोर्टमा आएर होइन,
फर्स्ट टाइम टाइममै उड्न पाएँ।
जिन्दगीमा फर्स्टचोटि हाम्रो 9:20 को टिकट होइन, कति बजी भन्छ अहिले? 8:30मा होइन,
9:10 भयो, 9:20मै उड्ने भयो।
9:20मै उड्न आउने भयो है गाइजहरू। हामी यतिखेर पोखरा एयरपोर्ट छौँ। अब हाम्रो प्रस्थान काठमाडौँ हुँदैछ है गाइजहरू, तपाईँले देख्न सक्नुहुनेछ। भान्जा झोक्रिनु भयो है, काठमाडौँ जानु पर्यो भनेर पाइयो भनेर। भान्जा त खुसी हुनु है, धेरैभन्दा धेरै खुसी हुनुभयो भान्जा, किनकि अब धेरै लामो समयमा मामा भान्जाको यात्रा हुनु पायो भनेर एकदम फाइनल्ली रेडी भएर हामी लागिसक्यौँ है गाइजहरू काठमाडौँतिर।
With all aviation safety and security instructions such as not to smoke, including e-cigarettes and consuming alcohol, not to use mobile phones, photography, videography, not to operate the emergency exits without the instruction of flight attendants, and to follow the instruction of crew members. Failure to do so will be punished in accordance with the prevailing law of civil aviation. Thank you. कृपया ध्यान दिनुहोला, हामी समक्ष सिटको पेटी प्रयोग गर्ने विधि प्रदर्शन गर्दछौँ। यो पेटीको बकल।
पहिला
आदरणीय महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 13 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म कृपया आफ्नो सिटको पेटी नत्काल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ। कर्ता रमेश जोशी र अन्य उडान कर्मचारीहरू उदय यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लन अघि आफ्नो सामानको पनि एकपल्ट जाँच गर्नुहुन।
ल है, सकुशल ल्यान्डिङ भइसक्यो है काठमाडौँ। फेरि अब यसो ल्यान्डिङ भएर अब यात्रा फेरि बसको सकुशल।
यही गर्नु हुन्थेन।
हेलो गाइस, म फाइनल्ली काठमाडौँ आएर पनि होइन मिजुसँग भेट भएँ, थोरै थोरै खाना पनि खाइयो। अनि मिजुलाई मैले यातातिर ल्याएर आएको छु, यहाँ मेरो यातायातमा काम छ होइन। मिजुले मलाई सेवा गर्नुभएको छ, मिजुलाई धेरै धेरै धन्यवाद होइन मिजु।
हो मिजु, बल्ल बल्ल धेरै पछि चाहिँ आफ्टर लङ टाइम चाहिँ पछि भेट भएको हाम्रो मिजुको।
अब अर्को विशेष कुरा त नभनौँ होइन मिजु।
भलाकुसारी। विशेष कुरो के छ र?
ल गाइस, विशेष कुरो पछि पछि थाहा पाउनुहुन्छ। हामी मिजुलाई बोलाएर होइन, मिजुले मलाई काठमाडौँको कहाँ
काठमाडौँ नेपाल घुमाउँछु।
नेपाल काठमाडौँ घुमाउँछु भन्नु मिजुले होइन। यहाँ काम सकाउँदैछौँ, सकेपछि हामी मिजुले अब कता कता डुलाउनुहुन्छ। अब मिजुसँग बल्ल भेट भएको छ है गाइजहरू। कुन ठाउँमा मिजु?
एकान्त कुना यातायात।
एकान्त कुनै यातायातमा छु है गाइजहरू।